So hello and namaste everyone, it's me Bull Rider Nepal. र आजको यात्रा हाम्रो अलिक धेरै नै बवाल हुनेछ, किनभने हामी जाँदैछौँ सैलुङ, दोलखा र जिरी। राइडमा साथ छ मेरो चाइल्डहुड फ्रेन्ड, मेरो school friend Rishabh Jang Thapa, Madhav Oli and Kumar Upreti. ऊ मेरो तिनटैजना स्कुल लेभलको चाइल्डहुड फ्रेन्ड्स हो र आफ्टर लङ टाइम उनीहरूसँग राइड गरेर र अहिले नै हाम्रो सुरुवातमै यस्तो भ्यूहरू आइरहेछ। यो नगरकोटको भ्यू हो होइन, हेर्दै गर्नु होला कस्तो हाम्रो राइड भइरहेछ होइन। र हामी सैलुङ, दोलखा, जिरी सबैको डिटेल हामी फुल्ली हालिदिनेछौँ, कसरी आउने, कसरी जाने, कतिमा रुम पाउँछ, कसरी खाने, कसरी बस्ने, सबै हामी हालिदिन्छौँ। So everyone enjoy my vlog. अहिले चाहिँ हामी दोलालघाट पुगिसक्यो र केटाहरूले वाइल्डै कुदाइरहेछ क्या। र आज हामी चाहिँ कुन कुन बाइक राइड गरिरहेको छ त्यो देखाइरहेको छु है त। कुमारले चाहिँ आफ्नै बाइक एफजेड कुदाइरहेछ 150, र यस कुमारको पछाडि चाहिँ ऋषभ बसिरहेछ र म चाहिँ 150 पल्सर कुदाइरहेको छु, जुन चाहिँ हाम्रो माधव साथीको हो। मलाई चाहिँ होइन एफजेडभन्दा 150 चाहिँ अलिक भनौँ न अलिक गाह्रो गाह्रो जस्तो लागिरहेको छ 150 पल्सर चाहिँ, किनभने एफजेडमा पहिलादेखि नै हात बसेको। र दोलालघाट आएर माछा खाएन भने त दोलालघाट आएको कुनै मजै भएन होइन। टेस्ट कस्तो रहेछ टेस्ट गरौँ है, टाउकोबाट हमला गरौँ क्या हो। मिठो रहेछ। केटाहरू चाहिँ पुरा हानिरहेको छ मोमो समोज एन्ड मस्त
नाइस रहेछ यार, यो चाहिँ ठिक रहेछ यार।
मिठो रहेछ। यत्रो मेहनत गरी आयो। ए बाघ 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 बाघ, यत्रो मेहनत गरी गयो है, लास्टमा यति आयो कि ऐसलु। ल केटाहरू खाऊ, यही हो। ए छोड्दैन।
यार।
हामी अब सुनकोशी गाउँपालिका कटेर सैलुङतिर लाग्न लाग्छौँ। र यहाँबाट 40 किलोमिटर। भ्यू कस्तो बवाल छ क्या यहाँको। You guys run the भयो होला अब। मर्निङ एन्ड नमस्ते everyone, it's me Bull Rider Nepal. र अहिले बिहानको 4:38 भनौँ न 4:45 भएको छ होइन। र हामी अहिले सैलुङको होटलमा, हामी यही मेरो अगाडि जुन हेर्नु भएको छ त्यही होटलमा राति स्टे गरेको। र अहिले चाहिँ हामी सनराइजको लागि सबैजना रेडी भइसक्यो है। सो गाइज हेरौँ सैलुङको सनराइज कस्तो हुन्छ। र यहाँ अहिले मौसम वेदर हेर्न सक्नुहुन्छ, पुरा त्यो कुहिरो लगाएर होइन। हामी नै हो क्या अब उठेको बिहान बिहानै, अरू सब सुतिरह्यो होला चिसो भएर। बवाल वेदर चाहिँ बवाल हो यार। नेपालको ग्रेट वाल स्टार्ट हुन लागिसक्यो। सफरमा जाँदाखेरि चाहिँ एउटा चाहिँ कुकुर जोइन भयो भने चाहिँ राम्रो शुभ हुन्छ भन्छ। हाम्रो स्टार्टिङदेखि नै र डग हामीसँग जोइन भएको छ। र अब हामी भगवान्ले नै साथ दिएपछि त अब त के चाहियो। हामी चाहिँ ग्रेट वाल अफ नेपालमा छौँ अहिले। यहाँ हेर्नु यस्तो बवाल भ्यू छ क्या यहाँ। ग्रेट वाल अफ चाइनामा देख्छ यस्तो, यो भनेको नेपालमा मात्र पोसिबल हो। जानु पर्दैन हामी चाहिँ। हिँड। यो चाहिँ मेरो यात्राको साथी। आधी घन्टा हिँडेर माथि आएपछि यहाँ चाहिँ दुईवटा बाटो भेट्छ। यहाँ चाहिँ महादेव गुफा जाने लेफ्टतिर, अनि सैलुङ सनराइजको लागि माथि, र सैलुङको मेन डेस्टिनेसन माथि। पुरै शीत नै पानी भएर त्यो पुरा परिरहेछ क्या। अनि हिउँसो लागेर होइन बिहान बिहान यस्तो चिसो भइरहेछ नि। यहाँ सैलुङको थुङ्गाहरू चाहिँ देख्न थालिसक्यो। र यसकै साइडमा एउटा मन्दिर रहेछ, गएर हेरौँ कुन भगवान्को देवता रहेछ। मन्दिर यहाँ सैलुङमा। जय दुर्गा माता, हाम्रो रक्षा गर्नुहोस् होला, हाम्रो यात्रा सफल होस्। कस्तो खतरा ठाउँमा छ क्या मन्दिर पनि हेर्नु। ए कहाँ भागेको थिएछ? अघि छुट्याएको थियो फेरि आएछ। हाम्रो लोकल गाइड हो, लोकल गाइड हो तिमी लोकल गाइड हो। ओए जाऊ आयो हामी सेल्फी हान्ने, सेल्फी नहान्ने। औ सेल्फी सेल्फी।
तरबार यहाँ त्यताको बवाल रहेछ बनाएको। हिरा बेटे सैलुङमा चौरी गाई, यहाँको लोकल चौरी गाई। सब आइफोनवाला, फेरि आफू एन्ड्रोइड है, कसैले फोटो पनि खिचिदिँदैन होइन। ठिक छ, हाम्रो पनि दिन आउला आइफोन छ बोक्ने होइन। अनएक्सपेक्टेड यस्तो ठाउँमा नि चिया बेच्दै हुनुहुन्छ हाम्रो दिदीले। कति दिन लाग्छ दाइ बनाउनलाई यो छुर्पी? दाइ कति दिन लाग्छ यो राम्ररी छुर्पी बन्नलाई?
यो 24 घन्टा।
24 घन्टा। अनि टाइट कति दिनमा हुन्छ?
यो 24 घन्टामा टाइट भइगयो नि।
यहाँ सैलुङको चौरी गाईको छुर्पी ट्राई गरिदिउँ होइन, कस्तो रहेछ टेस्ट गरिदिउँ। यो चाहिँ नरम नरम भर्खर भर्खरको छ। कस्तो लागेछ? नरम नरम लाग्यो?
नरम नरम
नरम नरम। टेस्ट गरौँ कस्तो रहेछ त टेस्ट।
यो लास्ट डेस्टिनेसन कहाँसम्म हो यहाँको? यहीँ हो।
पुरै नरम रहेछ,
अब त्यो हाइट त्यो
बट मिठो।
चिया बेचेर बियर खाइदिने यहाँ, चिया बेचेर बियर खाइदिने क्या।
पुरा पुरा दादा चिलमा है। यो हो नि त, नेपालीले चान्स पायो भने जे पनि गर्छ होइन है।
पऱ्यो पऱ्यो।
वेदर अलिअलि खुल्दै गएको छ होइन। र मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ अहिले चाहिँ। अब चाहिँ सोचेको जस्तो भ्यू चाहिँ देख्न पाइरहेछ साथी।
What बल्ल दामी देखिरहेछ, बल्ल खुलिरहेछ आकाश,
हो सैलुङ आएको दामी लागिरहेछ नि।
दामी लागिरहेछ यार मलाई।
हेर्नु भ्यू कस्तो बबाल, आम्बो जन्नत।
जन्नत की सफर हो गई।
जिउँदै स्वर्ग भन्छ नि, जिउँदो स्वर्ग यस्तोलाई भन्छ कि। हेर्नु मेरो ब्याकग्राउन्डमा, वाह, जिउँदै स्वर्ग हो क्या यो। हाम्रो दिदीले चाहिँ यस्तो ठाउँमा पनि हामीलाई चाहिँ खाजा साजा पानी सानी चौजो सौजो सबै व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है दिदी। हेर्नु है कस्तो दामी भ्यूमा है। राख्नु दिँदैन कसले न। ए ए हजुर घर चाहिँ यतै हो दिदी? अहिले चाहिँ कता दोलखा हो यो चाहिँ सिमाना है। ल दिदी धन्यवाद है, तपाईँले यति समय सेवा दिनुभएको छ। केटाहरू यहाँ नचाहिने नचाहिने बाटो लगिरहेछ होइन, यहाँ बाटो नै छैन, कहाँ कहाँ घुमाइ घुमाइ होइन यस्तो ओह्रालोमा। ओ चिप्ले मात मेरो झन् सरी, झन् मेरो त्यो जुत्ता कस्तो चिप्लिन्छ है, यस्तोमा लगिरहेछ मा। लो सरपञ्ची त चल्दिए।
ओ सरपञ्ची मुखिया काजी,
हो सर, ओ पाजी।
ओ छाता देऊ, छाता देऊ न एउटा, मलाई काजी लाग्छ त गाउँको काजी। केटाहरू हामी कहाँ आएको फेरि उतै हिँड्यो यार यिनीहरूले त्यही बाटो। माधव यही बाटो आयो, यतै लिएर आएको फेरि म
यहाँ पानी परेर तनाव भइरहेछ केटाहरूमा, चल्या चलेछ चल्या चलेछ। आउँदाखेरि हुस्सुले बिहान चिसो भएर तनाव, जाँदाखेरि पानी परेर तनाव। सो गाइस अब हामी चाहिँ यहाँबाट अब निस्किन लाग्यो सैलुङबाट, र यहाँबाट अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ दोलखा भगवती मन्दिर जुन छ, दोलखाको मेन मन्दिर, त्यहाँ दर्शन गर्नेछौँ। र त्यहाँबाट भयो भने चाहिँ हामी आज नै काठमाडौँ फर्किन्छौँ। जिरीको प्लान थियो बट जिरी क्यान्सल भयो। हेरौँ अब के हुन्छ। र राति बसेको चाहिँ यही होटल हो, अहिले नयाँ बन्दै बन्दैछ, राम्रो छ। यसको साइडमा यो सैलुङ ट्विन्स होटल छ। यदि कोही आउन चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहुन्छ। बुल राइडर नेपालको नाम लिनुभयो भने चाहिँ अलिकति डिस्काउन्ट दिन्छ होइन। बाइकलाई एकछिन तताइदिएको यस्तो, केटाहरू पुरै रेडी। यहाँबाट भ्यूहरू पनि बबाल देख्छ। सो यदि कोही आउनुहुन्छ भने भ्यू स्यु पनि बबाल देख्छ है।
ल गाइस स्टार्ट।
त्यहाँ पुग्ने हामी, देखाइदेऊ त माधव, उहाँ डाँडामा पुग्ने हामी, त्यो घरै घरबाट उहाँले।
ल
Okay, let's ready for ride.
मलाई नदेखाऊ यार, छोटीले मात्र छ, मलाई नदेखाऊ कस्तो।
कसम मलाई होइन के यहाँ कसम यस्तो देख्यो
तिमीलाई नै देखाउने हो म, अब त तिमीलाई नै देखाउने हो, देखाउने हो, जस्तो थोत्रे भयो नि देखाउने हो, देखाउने हो, तिमीले देखाउने हो।
प्लिज न यहाँ यस्तो
माधव, ए माधव। दोलखा मन्दिर त आइयो, बट लाइन हेर्नु यहीँ तल्लोदेखि नै स्टार्ट छ। हामी चाहिँ अहिले दोलखा मन्दिर चरीकोट र यहाँ चाहिँ आज वाइल्ड भिड भएर हामीले चाहिँ बाहिर बाहिरबाट पूजा गरेर टच गरेर अब चाहिँ यहीँबाट हामी फर्किन लाग्यो। र लाइन चाहिँ वर्ल्डै लामो छ कि, अनि हामी चाहिँ अलिक भ्याउँदैन। पूजाको सामानहरू चाहिँ यहीँ दिदीकोबाट ल्याएको थियौँ। सो यदि कोही आउँदै हुनुहुन्छ भने यतातिर लिन पनि सक्नुहुन्छ। यहाँबाट जस्ट 1 मिनट लाग्छ मन्दिर जानलाई। हामी चाहिँ यहाँबाट काठमाडौँतिर लाग्नेछौँ। चाहिँ हामी यो चरीकोट बजार र दोलखा भीमसेन मन्दिर यतिबाट गएको थियौँ हामी। र यही बाटोमा एउटा क्याफे रहेछ राम्रो, त्यो क्याफेमा खानासानाको लागि वेट गरिरहेको छु। अब केटा सबलाई भोक लगाएर, सबलाई के अरे थर्स्टी भएछ, भोक प्यास लगाएर। अब हामी खानाको वेटिङ। हाम्रो खाना चाहिँ आइसकेको छ। चिकन खाना हान्ने नि त, चिकन। मन्दिर आएको छ, पशु हत्या गरेछ, बेडाबेट है बेडाबेट। गाइस न अहिले चाहिँ हामी चरीकोट बजारमा छौँ। यस ठ्याक्कै यहाँ एउटा ड्रिम क्याफे रेस्टुरेन्ट छ। सो if any one कोही आउँदै हुनुहुन्छ भने चरीकोट यहाँ बस्नु होला, राम्रो खानासाना पाउँछ यस प्रिमियम प्राइसमा होइन। र अब चाहिँ हामी निस्किन लाग्छौँ र सबैलाई थाहा छ म चाहिँ तपाईँको पल्सर राइड गरिरहेको छु। हाम्रो साथीहरू रेडी भइसक्यो। So okay, ready for ride. मेरो नेपाल, मेरो नेपाल। परेन अलि बिस्तारै जाने। जान्छ, अगाडि नै जान्छ के। अघि अब बजारमा यसो चहल पहल दिनु परेन, माको चढेको अझ सुपर बाइक हुनुपर्ने, त्यसपछि यो मान्छेको भयो। साथीलाई निन्द्रा लागेको छ खाना खाएर। सो एकछिन यता बाटोमा खाली ठाउँ रहेछ, त्यहाँ चाहिँ रेस्ट गरेको। अरू साथीहरू पछाडि नै छ, कुमार र ऋषभ, उनीहरूलाई कुरा जस्तो पनि भयो, एकछिन रेस्ट गरे जस्तो पनि भयो। एकछिन म पनि ढल्किनु पर्ला जस्तो छ। ए शम्भो, बाइक देख्ला नै आफै रोक्ला। सुधे ल ढल्केमा पनि। अहिले हामी सुकुटी बिचबाट लगभग 20 किलोमिटर पछाडि छौँ र हाम्रो बाइकको पेट्रोल सक्यो र यस्तो ठाउँमा छौँ हामी जहाँ चाहिँ लगभग 10-15 किलोमिटर पछाडि पेट्रोल पम्प छ या 10-15 किलोमिटर अगाडि पेट्रोल पम्प छ। यस्तो बिजोग भइरहेछ होइन। अब लास्ट अप्सन चाहिँ उसको बाइकबाट निकाल्ने हो पेट्रोल, बट यहाँ ग्यारेजहरू पनि छैन र पेट्रोल फाँक। अब यहाँबाट अलिकति ओह्रालो छ, अब डोराउँदै बिस्तारै जानु पर्यो।
मुखले तान्नै पर्छ हल्का, फुक न तलतिर फुक, त्यो पाइपबाट
आइरहेछ, यहाँसम्म आइरहेछ,
फुक्ने हो फुक्ने।
छिरेकै छ के अरे, कहाँ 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 गइरहेछ कि त माथिपट्टि आइपुग्यो, पाइपै माथि आइरहेछ कि त्यो
बन्द गर न भिडियो चाहिँ के चलाइरहेको चाहिँ
कट गर्छ। म त स्वाटै तानिदियो त यार। आया
आया
बोतल फुला हावा ओइ बोतल फुला।
हो। यस्तो कहिलेकाहीँ हुन्छ गाइज हो जर्नीमा होइन। सो अलिअलि व्यवस्था गर्नुपर्छ। जोगाड
पैसले पैसले पैसले
भिख माग्यो भने भन न।
बाइकसँग मागेको त्यसलाई भन्दैन नि साथी।
भयो मरे। निकाल निकाल, आधी पाइपमा बस्छ।
पी रे बाबा पी, मेरो बेबीको प्यास लाग्यो। यतिले त यसले त काठमाडौँ पुग्छ होला है। अहिले चाहिँ बेलुकाको 8:30 बजिरहेछ र हामी फाइनली सक्सेसफुल्ली हाम्रो ट्रिप कम्प्लिट गरेर यहाँ मेरो घर आइपुग्यो सबैजना होइन। हामी आइपुग्यो घर, अब साथीहरू आफ्नो आफ्नो घर जाँदैछ। सो गाइज सबैलाई धेरै धेरै धन्यवाद, राम्ररी गएकोमा राम्ररी आएकोमा होइन। अब केही गल्ती सल्ती के भएछ भने माफ गरिदिनु होला। ओके सो राम्ररी जाऊ है।
तिमीहरूले चाहिँ फु गर्नु है माछामा।